मिडिया जुन यो भाजपाका गोदी मिडियाहरू छन्, यी भनेका कुकुर हुन्। यी जहाँ गए पनि तपाईँको यिनीहरूको क्यारेक्टर इन्डियामा बस्दा पनि त्यही हुन्छ, अमेरिकामा गएर रिपोर्टिङ गऱ्यो भने पनि त्यही कुकुरकै क्यारेक्टर हुन्छ, यहाँ बस्यो भने। किनभने कुकुरको पुच्छर तपाईँ त्यहाँको कुकुरलाई थिच्नुभयो भने त्यसले पनि भुक्छ, त्यहाँको पनि भुक्छ, यहाँको पनि भुक्छ, त्यहाँ यिनीहरूको त्यति नै हो काम। यिनीहरूको विश्वसनीयता छैन।
पोल देखेपछि खुट्टा उचालिहाल्छ होइन?
उचाल्छ।
कुकुरैसँग तुलना गर्नुभयो तपाईँले।
यिनीहरूलाई त्यहाँभन्दा माथि राख्दिनँ म चाहिँ। जस्तो हामीले चाहिँ पोल देखेपछि कुकुरले खुट्टा उचाल्छ भनेपछि मान्छेलाई के लाग्छ भने यसलाई सुसु आएर उचालेको होला भन्ने लाग्छ। तर यो चाहिँ आदिम क्यारेक्टर हो क्या कुकुरको। तपाईँ इन्टरभ्यू लिएर अहिले भरे ऊ त्यहाँ घरबाट बाहिर निस्केर पुण्य प्रसाईको घरमा यस्तो रहेछ, यो घरमा चाहिँ हामीले दाबी गर्नुपर्छ भन्नुहुन्छ भने त्यो तपाईँको भोइस हो कि, त्यो मेरो भोइस होइन नि त, त्यो प्रधानमन्त्रीको भोइस होइन नि त।
न हात मिलाउन भनेर हात दियो कि भनेर हेर्दा गालामा चड्कन हाने जस्तो भएन भने यहाँ
हान्यो त त्यो उसको कमजोरी हो नि त, यो हाम्रो देशको कमजोरी त होइन नि त।
हात मिलाउन ल्यायो, हात अगाडि केपी ओली दङ्गबाट हात दिए, हात मिलाउनै आएर सिकारे भनेर उसले गालामा चड्कन हान्दै हिँड्थ्यो।
हाम्रो भोइस हो, हानिदियो। अब के गर्नु? विश्वास गर्नुभयो तपाईँले। हामी के गर्छौँ, एउटा नाते मिडिया, त्यो जी न्युजको मिडियाले आएर प्रधानमन्त्रीलाई हेपो भनेर ताली बजाएर बस्छौँ हामी। हाम्रो कमजोरी हो त्यो। त्यस कारण उसले आफ्नो कमजोरी, हामीले आफूलाई हिंता बोध्छ पहिला नेपालीहरूलाई। हामीलाई के छ, इन्डिया एकदम खतरनाक मान्छौँ हामी इन्डियालाई। इन्डियाको सियाल आयो भने पनि हामी यहाँ भयङ्कर चाहिँ मान्छौँ हामी। केही होइन नि सियालहरू, यिनीहरूको केही बुद्धि छैन।
सचेत नेपाली पार्टीका अध्यक्ष पुण्यप्रसाद प्रसाई हुनुहुन्छ। अर्को एउटा खरो विषयमा दह्रो संवाद आज पनि रहनेछ उहाँसँग। यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
बिचमा बाहिर पनि गएर आउनुभयो जस्तो लाग्यो, फेरि देश दौडा गजब चल्दैछ होइन सचेत नेपाली पार्टीको अहिले
हो, अहिले हामीले यो कास्की चुनावै लागेको होइन, हाम्रो कमिटी नै बनाउन बाँकी छ नि त।
चुनाव लागेको छ सचेत नेपाली पार्टीलाई।
हाम्रो त जिल्लाभरि जिल्ला कार्य समितिहरू बनाउन बाँकी छ। हामी त एकदमै नयाँ पऱ्यौँ, अब भर्खर भोलिदेखि नै हामीलाई प्रमाणपत्र पनि मिल्दैछ होइन। त्यो भएको कारणले हामी नयाँ पनि भएको कारणले हामीलाई अहिले कमिटी चुनाव लागे पनि नलागे पनि यो स्पिड हाम्रो हुनैपर्छ।
तर पनि अब मध्यावधि चुनावमा जानुपर्छ, जानु ठोक्नुहोस्, मादल बजाएपछि मान्छे नाच्न थालिहाल्छन् नि भनेर पहिलेदेखि भन्नुभएको छ। तपाईँको त मनको कुरा प्रधानमन्त्रीले सुन्नु भएको छ नि, त्यो भएर अहिले चुनावी माहौल लाग्यो कि सचेत नेपाली पार्टीलाई भनेको?
दबाब छ हामीलाई, तर हामीलाई चुनावी माहौल चाहिँ लाग्दैन, किनभने हामीले पहिला सङ्गठन जुन रूपमा गरिरहेका छौँ त्यही नै हो हामीले गर्ने। अब होइन, चुनाव आयो भनेर बेग्लै खाले केही गरेका छैनौँ हामीले, गर्दैनौँ पनि। र यो चुनाव यो मितिमा वैशाखमा हुँदा पनि हुँदैन, यो हामीलाई थाहा छ। त्यो कारणले गर्दाखेरि हामी अहिले चुनावैमा लागेका छैनौँ। हामी सङ्गठनको विस्तार चाहिँ तीव्र गतिमा गरिरहेका छौँ।
जे भए पनि चुनावी मैदानबाट सचेत नेपाली पार्टी भाग्दैन,
भाग्नु हुँदैन। हामीले यो लोकतन्त्रमा विश्वास गर्ने भएपछि लड्छ र हामी जे हुन्छ त्यो स्वीकार पनि गर्छौँ।
खुट्टा कमाउँदैन, चुनाव लड्छ।
अरूको जस्तो हारेपछि अस्वीकार गर्ने पनि गर्दैनौँ। हामी जे हुन्छ जनताहरूले जसरी नागरिकहरूले सपोर्ट गर्नुहुन्छ अथवा गर्नुहुन्न, हाम्रा कुराहरू हामीले बुझाउन सकिरहेका छैनौँ भने त हामीले त्यो कुरा मान्नु पऱ्यो नि त फेरि, होइन? राम्रो कुरा छ भनेर मात्र हुँदैन, राम्रो कुरा त्यहाँ पुर्याउन पनि सक्नुपर्छ, जनताहरूमा नागरिकमा पुर्याउन सक्नुपर्छ। सुन छ भनेर आजकल सुनको त विज्ञापन, छापामाल सुनको त विज्ञापन गर्नुपर्छ भने होइन, नक्कली सुनको बराबरै सक्कली सुनको पनि विज्ञापन गर्नुपर्छ भनेपछि हामीले राम्रो विचार लिएर आएका छौँ। तर राम्रो विचार हुँदा हुँदै पनि हामी जनताहरूमा पुग्न अलिकति समय लाग्छ, त्यहाँ हामी धैर्य धारण गर्छौँ।
हजुर, त्यो अरू विषयमा फेरि आउँला। अहिले फेरि अर्को एउटा विषय राष्ट्रिय चर्चामा पुग्यो। अब जी न्युजलाई प्रधानमन्त्रीले अन्तर्वार्ता दिनुभयो, जे कन्टेन्ट राख्नुभयो एक थरीले एकदम देवत्वकरण, वा यस्तो भन्ने प्रधानमन्त्री अहिलेसम्म पाइएको थिएन, क्या जवाफ दिनुभयो, इतिहास पढाएर पठाइदिनु भयो भन्दै हुनुहुन्थ्यो। अर्कोले फेरि त्यहाँ पनि केही न केही षड्यन्त्रको गुन्जाइस देखिरहेछन्। त्यो कुरा नसेलाउँदै फेरि जसले यहाँ प्रधानमन्त्रीको बालुवाटारमा अन्तर्वार्ता लिएर सगरमाथामा पुगेछ र त्यो सगरमाथाको नामै परिवर्तन गर्ने उद्घोष गरेर गएछ। कसरी हेर्नु भएको छ तपाईँले तपाईँको पार्टीले?
पहिलो कुरा के हो भने यो इन्डियन मिडियाहरू विश्वास गर्न लायकै छैनन्। यो वर्ल्डमा यिनीहरूलाई कसैले पनि विश्वास गर्दैन, हेर्नुहोस् होइन। त्यो इन्टरभ्यू बजाए, त्यो इन्टरभ्यू बजाउनुमा यिनीहरू आए के, यिनीहरू आएर इन्टरभ्यू लिए या सुनियोजित रूपमा उनीहरूलाई फाइदा हुने भयो र लिए, अथवा के उनीहरूको इन्डियामा नेपालीप्रतिको एउटा सहानुभूतिपूर्ण वातावरण सिर्जना गर्नको लागि लिए, त्यो मोदीको चाल पनि हुनसक्छ। तथापि के हो भने यो अवसरलाई हाम्रो प्रधानमन्त्रीले ठिक ढङ्गले उपयोग चाहिँ गर्नुभयो, चाहे त्यो विज्ञापनै होस्। मैले त त्यसलाई एउटा विज्ञापन हो, हाम्रै प्रधानमन्त्रीले बोलाएर दिनुभएको पनि हुन्छ। मलाई पहिला त के पनि लागेको थियो भने अब भोलिका दिनमा यो चुनावी प्रचारको लागि पनि इन्डियाका मिडियाहरू पो प्रयोग हुने हुन् कि अब यही रूपमा गयो भने, म त त्यो पनि सोचिराखेको थिएँ। जस्तो कि अब केपी ओलीले दुईवटा दुईवटा च्यानललाई इन्टरभ्यू दिनुभयो, अब त्यस पछाडि अब प्रचण्डले पनि त्यसै गर्ने, भोलि अनि यहाँ विज्ञापन जुन बजाइछ नेपालमा, नेपालका मिडियाहरूलाई विज्ञापन दिन्छ नि चुनावको बेला हाम्रो पार्टीलाई भोट हाल्नुहोस् भनेर, त्यो चाहिँ अब इन्डियाका मिडियाहरूमा पो जाने हो कि भन्ने त्यो पनि मलाई डर लागेको थियो। तथापि त्यो नहुन सक्छ। यो जुन चिज भयो केपी ओली मार्फत चाहे बोलाएर दिएको इन्टरभ्यू होस्, चाहे उनीहरू आएर लिएका इन्टरभ्यू हुन्, यो इन्टरभ्यू एकदमै सारगर्भित इन्टरभ्यू चाहिँ छ।
एकदम यो देशको लागि कन्टेन्टको हिसाबमा
कन्टेन्टका हिसाबले चाहे त्यो कसरी कन्टेक्स्ट निर्माण भयो त्यतातिर हामी नजाउँ, चाहे प्रधानमन्त्रीको तर्फबाट त्यो वातावरण निर्माण भयो या उतैबाट आएर प्रधानमन्त्रीले समय दिनुभयो, त्यो एउटा पाटो रहला।
नजाउँ,
तर कन्टेन्ट जे छ पहिला कन्टेन्टमा कुरा गर्नु, प्रधानमन्त्रीले जे कन्टेन्ट त्यो अन्तर्वार्तामा दिनुभयो त्यो चाहिँ ठिक छ?
एकदम 100% ठिक छ। त्यो बोल्ने भाषा हामी सचेत नेपालीले पनि बोल्ने भाषा त्यो हो। हामी के भन्छौँ भने यो इन्डियाको दबाब जुन सिर्जना गरिएको छ र फेरि इन्डियाको राष्ट्रिय मिडियालाई त्यो रूपमा हामी चाहिँ हाम्रो भूमि छोड्दैनौँ भनेर जुन दाबी पेस गरिएको छ त्यो हाम्रै भूमि हो, तिमीले पहिला किन नक्सामा राख्यौ, अनि हामीले राखेको हाम्रो भूमि हामीले राख्यौँ, तिमीले त अर्काको भूमि राख्यौ भन्नु, अनि तिमीहरूलाई इतिहास पढाउन सक्छु म र मलाई इतिहास पढाउन जेएनयुमा मलाई बोलाउनु, म इतिहास पढाउँछु भन्नु, उनीहरूलाई नि म पढाउन सक्छु भन्नु, त्यो एउटा कन्फिडेन्स पनि हो होइन। त्यो एक पक्षबाट त्यो कन्टेन्टको हिसाबमा जे जति कुरा गएको छन् ती एकदमै 100% नेपालीहरूले त्यसलाई सपोर्ट गर्नुपर्छ। तर त्यो कसरी आयो भन्ने पनि जान्छ। जस्तो ऊ आइसकेपछि फेरि सगरमाथा पुग्यो अनि हाम्रो दाबी पेस गर्नुपर्छ भन्यो र त्यो पैसा कसले खर्च गर्यो भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। फेरि त्यो जी न्युजका मानिसहरू आउँदाखेरि यदि नेपालको सरकारले त्यो खर्च बिहोरेको रहेछ भने यो देशको लागि घातक हो फेरि होइन। अर्को कुरा के पनि हुन्छ भने यति नै इन्टरभ्यू फेरि अर्को पक्षबाट पनि हेर्नुपर्छ। जस्तो मानिलिउँ त्यसलाई 50 लाख लाग्यो होला खर्च, लु त्यो हेलिकप्टर, त्यो पक्का पनि त्यो जी न्युजको मान्छेहरू आफ्नो हेलिकप्टर चढेर सगरमाथा गएनन्, म यो विश्वास गर्दिनँ होइन, गएनन् र त्यो खर्च नेपालले गरेको भए पनि त्यहाँबाट नेपाललाई विज्ञापन भयो कि भएन यो कुरा पनि हामीले ध्यान दिनुपर्छ। जस्तो बिबिसीमै त्यति हामीले त्यति प्रधानमन्त्रीको इन्टरभ्यू त्यति बिबिसीमा बजाउने, त्यो पैसा तिरेर बजाउने हो भने करोडौँ खर्च लाग्छ हेर्नुहोस् होइन। त्यो त्यति विज्ञापन त नेपालको भएको छ त्यो अर्थमा। त्यसकारण त्यो अर्थमा पैसा खर्च भएको अर्थमा त्यो उपयोग चाहिँ भयो, प्रधानमन्त्रीले एकदम उपयोग गर्नुभयो।
तर उसले त त्यहाँ गएर सगरमाथा घुम्न आउनुहोस् एकदम राम्रो छ त भनेन नि त, त्यसलाई विज्ञापनको रूपमा त लिनु भएन। उसले त कुप्रचार गरेर गयो, सगरमाथाको नामै परिवर्तन गर्नु पर्यो भनेर गयो र इन्डियाले दाबी गर्नुपर्छ भनिरहेको छ। अब यो त यहाँ त फेरि धेरै गम्भीर षड्यन्त्र देख्न सकिन्छ होइन र?
षड्यन्त्र हुन्छ जस्तो, तर के पनि हो भने माउन्ट एभरेस्ट भनेर जुन एउटा मान्छे त्योभन्दा अगाडि एउटा मान्छेले सगरमाथाको उचाइ नापिसकेको थियो, माउन्ट एभरेस्ट भनेर एभरेस्ट भन्ने मान्छे पनि त अर्कै मान्छे हो होइन, त्यो मान्छे पनि त हाम्रो मान्छे त होइन जसको नाममा राखिएको छ अहिले होइन। त्यसैले हामीले हाम्रै सगरमाथाको नामलाई चाहिँ प्रचार गर्नुपर्छ वर्ल्डमा, र यो माउन्ट एभरेस्ट भन्ने नै हामीले माउन्ट सगरमाथै भन्नुपर्छ, हामीले एभरेस्ट भन्ने कुरा ल्याउनु हुँदैन, हामीले यसलाई प्रचार गर्नुपर्छ। यो अरूको नाम भन्दा पनि इन्डियन नाम, यो इङ्ग्लिस नाम भन्दा पनि हामीले हाम्रै माउन्ट सगरमाथा भयो, हिमालय सगरमाथा अथवा केही हाम्रै नाम जुन सगरमाथा छ त्यसैलाई चाहिँ वर्ल्ड वाइड गर्नुपर्छ।
जस्तो इन्डियाबाट आएर प्रधानमन्त्रीलाई भेटेर गएर सगरमाथाको दुष्प्रचार गर्न उसले भ्यायो, यसलाई चाहिँ कसरी हेर्ने त? यो त एउटा दाबी गरिसक्यो क्या, इन्डियाले दाबी गर्नुपर्छ सगरमाथा हाम्रो पनि हो भनेर दाबी गर्नुपर्छ भनेर प्रसारण गरिरहेको छ फेरि उसले।
त्यही त एउटा मिडिया, प्राइभेट मिडिया न हो त्यो, त्यसको तपाईँ कसरी विश्वास गर्नुहुन्छ? इन्डियाका मिडियाहरू र अनि फेरि इन्डियाको मोदीबाट चलेका मिडियाहरू छन् यिनीहरू हेर्नुहोस्। यो त्यो जुन चौधरी, त्यो चौधरी भनेको मोदीको पिट्ठू एकदम मोदीलाई भगवान भनेर भक्त हुन् यिनीहरू। जी न्युज भनेको मोदीको भक्त हो। त्यस कारण एउटा भक्तले सुनियोजित रूपमा आएको पनि हुनसक्छ उनीहरू। अब सम्बन्ध सुधार्न अब ओलीलाई पछार्न नसकिने भयो, इन्डिया हारिसक्यो, इन्डियाको र असफल भइसक्यो नेपालमा। अब जुन प्रधानमन्त्रीबाट निकालेर प्रचण्डलाई बनाउने भन्ने जुन तयारी गरेको थियो त्यो असफल भइसकेपछि अब प्रचण्डलाई बोकेर हिँड्नुभन्दा यही केपी ओलीलाईसँग मिल्नु उनीहरूले फाइदा देखेर यो खेल उनीहरू खेलिरहेका छन् र यो खेल खतरनाक हुनेवाला पनि छ। यदि यो खेलमा केपी ओली र यो देश पऱ्यो भने यो खतरनाक हुनेवाला छ, किनभने यिनीहरूले अब कोशी ड्याम, कोशी बाँध, उच्च बाँधको लागि यिनीहरू तयारी गर्दैछन्। अब यिनीहरूको टार्गेट त्यहाँ छ हेर्नुहोस् होइन। त्यसकारण यिनीहरू यो सम्झौता गर्नको लागि अब यहाँ यो जुन सरकार बन्छ भएकै सरकारलाई उपयोग गर्ने नीतिमा पनि लागेको हुन सक्छन्। त्यसकारण इन्डियादेखि हामी सधैँ चनाखो हुनुपर्छ। इन्डियाका मिडिया, इन्डियाको प्रधानमन्त्री अहिले जो मोदी छ, मोदी हुइन्जेल नेपाल र इन्डियाको सम्बन्ध सुध्रिँदै सुध्रिँदैन, यो विश्वास नगरे हुन्छ। यो मोदी बाँचुन्जेल, यो मोदी सत्तामा रहुन्जेल हाम्रो सम्बन्ध सुध्रिँदैन। अब नयाँ प्रधानमन्त्री आउनुपर्छ, नयाँ नेपालप्रति उदार भाव भएको प्रधानमन्त्री आउनुपर्छ, अनि मात्र सम्बन्ध सुध्रिन्छ।
र अहिले इन्डियाले चाहिँ नयाँ के चाल चल्यो कि अब यता चाहिँ प्रधानमन्त्रीसँग अन्तर्वार्ता लिएको छ, उसले त्यति धेरै डिफेन्स पनि गर्न सकेको छैन, केही खराब प्रश्नहरू गर्न खोज्यो तर केपी ओली नै हाबी भएको देखिन्छ, बिल्कुल बिल्कुल मात्रै भन्दै उता गयो।
त्यसकारण
उहाँ गएर फेरि सगरमाथा हाम्रो हो भन्ने दाबी गरेर गयो। एकै दिन दुईवटा प्यारलल यो घटनाहरू घटे कि एकैचोटि उसले चाहिँ यो खालको दुईवटा एपिसोड निर्माण गरेर गयो कि केपी ओलीलाई फेरि अर्को एकचोटि छक्क्यायो कि इन्डियाले, या केपी ओली पनि त्यसमा संलग्न छन् कि सरकारले अनुमति नदिकन त्यहाँ गएर खिच्ने त्यो काम त गरेन होला नि त।
होइन नि, केपी ओली संलग्न हुने होइन, केपी ओली संलग्न भन्ने कुरा हुँदैन। प्रधानमन्त्री त्यसरी संलग्न भए भन्नु पनि एउटा चाहिने कुरा होइन।
प्रधानमन्त्रीको सदिच्छा बेगर सगरमाथामा गएर उसले रिपोर्ट बनाउन सक्छ
तर मुख्य कुरा के हो भने त्यहाँ वातावरण प्रधानमन्त्रीले हाम्रो टोली चाहिँ सगरमाथा घुम्न चाहन्छ भनेपछि वातावरण त्यहाँ बनायो होला, पर्यटन मन्त्रालय मार्फत सबै बन्यो होला होइन, बन्यो पनि। र बनाइसकेपछि उसले त्यसको दुरुपयोग गर्यो। हेर्नुहोस्, इन्डियाको मिडिया यही, त्यस कारणले गर्दाखेरि नै विश्वभरि नै यो गोदी मिडिया भनेर यसको विश्वास नगर्ने कारण, त्यसमा पनि प्रिन्ट मिडिया भन्दा पनि इन्डियाको यो जुन टेलिभिजनहरू छन्, यी टेलिभिजनहरू चाहिँ एकदमै अविश्वसनीय छन्।
टेलिभिजनहरू।
धेरैजसो 90% यिनीहरूलाई क्याप्चर गरिएको छ र यिनीहरू त्यहाँका धनाढ्य मानिसहरूलाई उपलब्ध गराइएको छ र विज्ञापन पनि त्यसरी नै उपलब्ध गराइएको छ। त्यो कारणले गर्दाखेरि यिनीहरू यो अहिलेको भाजपाको नीतिभन्दा बाहिर जान सक्दैनन्। यिनीहरू जे बोल्छन् हाम्रा विरुद्धमा बोल्छन्, जे गर्छन् हाम्रा विरुद्धमा गर्छन्। त्यो इन्टरभ्यू पनि काँटछाँट गरेर के के गरेर बिगारेने छ। म त त्यो इन्टरभ्यू पनि त्यति सग्लो आएको देखेर चाहिँ छक्क परेको छु, जस्ताको तस्तै इन्टरभ्यू आएछ, त्यो चाहिँ अचम्म लागिरहेछ मलाई। त्यो आउँछ भन्ने मलाई लागेको थिएन। तर यो सुनियोजित हो भन्नेमा चाहिँ म विश्वस्त छु, किनभने इङ्ग्लिस र हिन्दीमा एकैचोटि दुईवटा च्यानलको आएर इन्टरभ्यू लिनु त्यस्तो काकताली पर्दैन के। तपाईँको इन्टरभ्यू आज तपाईँलाई मैले दिएँ, आजै मैले चाहिँ नि फलानु पनि इन्टरभ्यू दिइहाल्ने भन्ने हुँदैन नि त। तपाईँ आउनुभयो, भोलि अर्को आउनसक्छ, पर्सि अर्को आउनसक्छ, एकैचोटि अनएयर हुनु होइन। यो सबै कुराहरूले केही मिलाइएको छ नेपालको तर्फबाट पनि
त्यसै केही न केही योजनाबद्ध सुनियोजित तरिकाले त्यो अन्तर्वार्ता तयार पारिएको छ होइन त।
योजनाबद्ध हो। यो नेपालको तर्फबाट, यो प्रधानमन्त्रीको तर्फबाट पनि योजनाबद्ध हो। किनभने प्रधानमन्त्रीलाई पनि के लागेको हुनसक्छ भने यिनीहरूकै मिडिया म यिनीहरूकै उसमा किन नेपालको पक्षमा किन प्रयोग नगरौँ भन्ने लागेको हुनसक्छ प्रधानमन्त्री। त्यस कारण सबै कुरा नेगेटिभ जानुभन्दा पनि प्रधानमन्त्रीले अहिले ती मिडियाहरू उपयोग गर्नुभएको छ भने त्यो राम्रो पक्ष छ र हाम्रो पक्षमा उपयोग गर्नुभएको छ भने नेपालको पक्षमा उपयोग गर्नुभएको छ, राम्रो छ, त्यसलाई नराम्रो मान्नु पर्दैन।
ठिक छ, कन्टेन्टका हिसाबमा प्रधानमन्त्रीले जे भन्नुभयो, म तिमीहरूलाई इतिहास पढाउन सक्छु भन्नुभयो। देश सानो र ठुलो होला भूगोलको हिसाबमा, तर सार्वभौमिकता सानो ठुलो हुँदैन, तेरो प्रधानमन्त्री र म बराबर हैसियतको हो भन्ने कुराहरू गर्नुभयो। उमेरले ऊ जेठो होला तर राजनीतिमा ऊभन्दा म जेठो हो भन्ने एउटा जुन कन्टेन्ट दिनुभयो त्यसमा धेरै नेपालीहरू खुसी भए, अधिकांश नेपालीहरू खुसी भए। कतिले एउटा राजनीतिक दाउपेचको रूपमा प्रयोग गरेर पनि विरोध गरे होला। तर त्यो कुरा नसेलाउँदै उनले उता गएर एभरेस्ट हाम्रो हो भने पछाडि त फेरि केपी ओलीको राष्ट्रवाद एकै दिन थाङ्नामा सुत्यो भन्ने मान्छेहरू भयो क्या अहिले, सुतेन थाङ्नामा
होइन, त्यसरी हेर्नु हुँदैन। त्यो त मिडियाको भर्सन हो नि त, केपी ओलीको भर्सन त होइन। त्यहाँ गएर केपी ओली बोल्या त होइन नि त, यो नाम फेर्नुपर्छ भनेर बोलेको त होइन। त्यो त एउटा मिडिया बोलेको हो। यी जुन मिडियाहरूको विश्वास छैन, जुन फटा मिडियाहरू छन्, त्यो मिडियाको एउटा मान्छे बोलेको हो, एउटा प्रेजेन्टरले प्रेजेन्ट गरो, यो सगरमाथामा हाम्रो मान्छेले पनि नापेको छ, मेरो मान्छेको पनि दाबी हुनुपर्छ। यिनीहरूको यो सुनि अहिलेदेखिको होइन नि तपाईँ। यिनीहरूले जस्तो सगरमाथाप्रति दाबी गर्ने भनेको हो, यिनीहरूको हेर्नुहोस्, यिनीहरूले पहिला तेन्जिङ नोर्गे शेर्पालाई फकाइ फुलाइकन नेहरूले अनेक थोक गरेर लगेर इन्डियामा लगेर नागरिकता प्रदान गरेर हेर्नुहोस्, पैसाको प्रलोभन दिएर। यिनीहरूले के गरिरहेका छन् भने फ्युचरमा एभरेस्ट यिनीहरूको अहिले नै पनि विश्वमा त एभरेस्टको देश भन्छन् यिनीहरू आफैलाई, भन्छ यिनीहरू त्यो भन्छ।
यिनीहरूले त्यसरी भन्छन्।
र पहिलो को चढ्यो सगरमाथा भन्दाखेरि एभरेस्टमा कसले पहिला फतेह गरो भन्दाखेरि यिनीहरू हाम्रो तेन्जिङ शेर्पाले भन्छन्, गीतै बनाएका छन् हाम्रो तेन्जिङ शेर्पा भनेर यिनीहरूले गीत बनाउँछन् हेर्नुहोस्। त्यसकारण यिनीहरूले सुनियोजित रूपमा यो गर्छ क्या, 50 वर्ष पछाडि 100 वर्ष पछाडिलाई के हुने भनेर यिनीहरूले सुनियोजित रूपमा गरेका छन्,
ए अहिले नै एभरेस्ट हाम्रो हो भनेर अन्तर्राष्ट्रिय मञ्चहरूमा व्याख्या गर्न थालिसक्यो इन्डियाले, होइन?
गर्छ, अहिले नै गर्छन्। त्यो जी न्युजको मान्छे मात्र बोल्यो भन्ने ठान्नुहुन्छ होला तपाईँ, तिनीहरूको जेनरल नलेजमा गएर हेर्नुहोस् तपाईँ त ठिक ढङ्गले तिनीहरूका के पढ्नुहोस्, त्यहाँ नै लेखा हुन्छ एभरेस्ट इन्डियाको भनेर। कञ्चनजङ्घा यिनीहरूले हाम्रो भनेर दाबी गर्छ, अनि सगरमाथा चढ्ने तेन्जिङ शेर्पा हाम्रो भनेर यिनीहरूले दाबी गरेको छ। त्यसकारण बुद्धै दाबी गरेको छ भने अब अरू कुरा के गर्नु होइन,
त्यो त प्रधानमन्त्रीले न्यानो स्वागत गर्नुभयो, कन्टेन्ट दिनुभयो, भले उहाँको नियतमा शङ्का नगरौँ, कम्तीमा हिजो उनीहरूले हाम्रा बारेमा दुष्प्रचार गरेका थिए, तिनीहरूकै प्लेटफर्मबाट म चाहिँ आफ्ना कुराहरू यसरी राख्छु भन्ने एउटा योजना पनि प्रधानमन्त्रीको थियो होला।
राख्नुपर्छ है। यो मैले हजुर कुरा
तर उनले त सुसु गरिदिएर गयो नि त प्रधानमन्त्रीको काखमा भने।
हो, तपाईँलाई मैले बोलाएर ल्याएँ घरमा पाहुना राख्नलाई, पाहुना आज तपाईँले बस्नको लागि म घुम्छु एकचोटि, तपाईँको गाउँ पनि घुम्छु, घर पनि घुम्छु भनेर आउनुभयो। तपाईँ आएर मैले सुत्नलाई राम्रो ओछ्यान पनि राति ओछ्यानै मुदिनु भयो भने, मुदेर हिँडिदिनु भयो भने, मेरो 50,000को डनलप मुदेर हिँड्नुभयो भने त अब कसको दोष हो? त्यो मेरो दोष हो, मैले बोलाएर तपाईँलाई खुवाउने उ गर्ने मेरो दोष हो कि तपाईँको दोष हो? तपाईँ फटाओ कि म फटाओ? पहिलो कुरा। र एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने नेपाली जनतालाई म यो गम्भीर कुरा गर्न खोज्दैछु, चाइनाको विरोध संसारभरि गरिरहँदाखेरि चाइनाले अमेरिकाकै मिडियाहरू प्रयोग गर्यो क्या आफ्नो प्रचार गर्नको लागि। उसले जे पनि अहिले संसारभरि उसले जे जे राम्रा राम्रा कुराहरू एवन यति दुःख पनि छ चाइनामा, गाउँहरूमा यति दुःख छ, तथापि उसले विश्वमा यस तहल्का मचिने खालका जुन जब कुराहरू बनाउँछ, निर्माण गर्छ, तब उसले अमेरिकाकै मिडिया प्रयोग गर्छ कि संसारभरि त्यो प्रचारको लागि।
अमेरिकाका मिडियाहरू प्रयोग गर्छ, इङ्ल्यान्डका मिडियाहरू प्रयोग गर्छ, युरोपका मिडियाहरू प्रयोग गर्छ। त्यस कारण हामीले पनि यो नगर्ने होइन, यो सुरुवात भएको छ, यो राम्रो कुरा भएको छ। जसरी सी जिनपिङले आफ्नो देशको महिमा गीत गाउनको लागि उनीहरूकै मिडिया प्रयोग गरेका छन्, विज्ञापन बजाएको छ, त्यति मात्र होइन, त्यहाँ विज्ञापन पनि दिने गर्छन् उनीहरूले अमेरिकन मिडियाहरूमा। त्यस कारण हामीले पनि यी इन्डियन मिडियाहरू प्रयोग गर्नुपर्छ, चाइनिज मिडियाहरू प्रयोग गर्नुपर्छ। हामी कमजोर छैनौँ भनेर हामीले वर्ल्डलाई देखाएकै हुनुपर्छ। यसमा हामी चुक्नु हुँदैन। यो सुरुवात भएको छ, यो पक्षबाट यो राम्रो छ। तर अब आएको पाहुनाले ओछ्यानै सुसु गरिदिएर गयो त हाम्रो के लाग्छ, त्यो अर्को पक्ष हो। फेरि
अहिले चाहिँ त्यही गरे जस्तै नै भयो होइन, 2 दिन पनि डेट भएन क्या, ए प्रधानमन्त्री यस्तो राष्ट्रवादी यस्तो गर्नुभयो भन्दा भन्दै उताबाट प्रसारण गरिहाल्यो, एभरेस्टको नामै परिवर्तन गरिदिने।
त्यो गरेकै त्यही हो उनीहरूले।
कति यो लिपुलेकको विषय जे छ लिम्पियाधुराको, त्यसलाई विषय अन्तर गरेर मान्छेलाई यता अल्मल्याइदिने खेल त भइरहेको छैन। शङ्का त यहाँ धेरै कोणबाट गर्नुपर्ने भयो नि हो
को मार्फत? इन्डिया मार्फत होइन
कि लिपुलेक पनि हाम्रै हो, एभरेस्ट पनि हाम्रै हो भन्न थाल्यो इन्डियाले।
ए बाबा, तपाईँहरू यो देशका मान्छेले के बुझेको छैन, उसले पुरै नेपाल मेरो हो भन्छ भने, हिमालय पुरै मेरो हो भनिराखेको छ, तपाईँहरू नेपाल खाने दाबी गरिराखेको छ। सचेत नेपाली केमा बोल, तपाईँहरू यो देशका मान्छेहरू एक एक बिघा जग्गाको लागि भनिरहेका छन् क्या। उसको नियत पुरा देश खाने छ, देश खाने नियत भएको जुन उसको रणनीति छ त्यो अनुसारले इन्डिया चलिरहेको छ। यति नबुझ्ने अनि यो दाबी गरौँ ऊ दाबी, पछि त्यसै दाबी गर्छ एक दिन नेपाल भनेको इन्डिया हो भन्छ। यो कुरा त्यही भएर अहिले हामी यो देशभरि करारको जागरण सभा गरेर हामी दुनियाँ देशभरि नागरिक जागरण सभा गर्दै हिँडेको कारणै यही हो। उसले लिपुले कालापानी लिम्पियाधुरा होइन, त्यो त प्रवेशद्वार मात्र हुन्। त्यहाँ एभरेस्टमा गएर यो एभरेस्टमा हाम्रो दाबी गर्नुपर्छ भनेको उनीहरूको प्रवेश गर्ने बाटो मात्र हो। त्यो जुन भूमि मिचेका छन् यो बाटो हो, यो बाटो भएर यिनीहरू पुरा देश कब्जा गर्ने पक्षमा छन्। एक दिन उनीहरूको अल्टिमेट उद्देश्य भनेको पहिला नेपाललाई भुटानीकरण गर्ने, नेपालमा भर्सक भुटानको जस्तो राजा स्थापित गर्ने, भुटानको जस्तो नेपालको सुरक्षा नीति र सबै परराष्ट्र नीति आफूले कब्जा गर्ने र विदेशीसँग सम्बन्ध राख्नै नदिने। त्यस पछाडि दोस्रो भनेको सिक्किमीकरण गर्ने र त्यो संसदबाटै गर्ने, सरकार मनोनित जनताले चुनेको उबाटै गर्नुपर्छ, किनभने संयुक्त राष्ट्रसङ्घले मान्यता दिँदैन, फेरि जोर जबरजस्ती गरेर युद्ध गरेर सम्भव छैन। त्यस कारण यो नियतमा यो रणनीतिमा इन्डिया हिँडेको छ। यति जसले बुझ्दैन त्यो भनेको त्यो न राजनीतिक चेतना भएको मान्छे हो। त्यसले यो एउटा एउटा कुरामा बोल्नु भनेको कुनै त्यसको केही अर्थ छैन।
अहिले लिपुलेक भन्यो, लिम्पियाधुरा भन्यो, एभरेस्ट भन्यो होइन, उसले अब कुन दिन नेपालै हाम्रो हो भनिदिन्छ होइन त इन्डियाले।
भन्छ नि त उसको।
उसको दाउ चाहिँ त्यो नेपालै खाने दाउ होइन उसको।
ए बाबा, उसले एक खरब एक दुई खरब लगानी गर्दाखेरि यहाँका जम्मै सांसद किन्ने रहेछ र रहन्छ। कसैले कसैले के भन्छ भने नेपालमा किन इन्डियाले यत्रो लगानी गरेन, खरबौँ यहाँ लगानी गर्नु पर्ने नि त, उसले किन गरेन भने एक खरब लगानी गर्दा त ऊ यहाँका सांसद किनेर नेपालै कब्जा गर्न सक्छ भने ऊ किन लगानी गर्छ? एक दिन उसले त्यो सपना बनाइराखेको छ। र अहिले जुन जुन क्लबदेखि लिएर सबैतिर लगानी गरिरहेको छ इन्डियाले, हेर्नुहोस् इन्डियाको राजदूतावासले अहिले एउटा जनमत सिर्जना गर्दैछ। यहाँ हामी त इन्डियामा मिसिए पनि हुन्थ्यो भने जस्तो जनमत सिर्जना गर्दैछ। त्यो जनमत क्लबदेखि लिएर गाउँ गाउँमा यिनीहरूले स्कुल बनाउने नाममा, अनेक डोनेसन गर्ने नाममा यिनीहरू आफै गाउँ गाउँ पसेका छन् र त्यस्ता भिजिलान्तीहरू दलालहरू यहाँ बनाइरहेका छन्, हजारौँ दलाल उनीहरूले निर्माण गरिसकेका छन् र तिनीहरूले यो विचारधारालाई देशव्यापी बनाइरहेका छन्। त्यस कारण उनीहरूको अल्टिमेट उद्देश्य त्यो छ जुन नेपाल खाने छ भने उसले सगरमाथा दाबी गरौँ भनेर रोइलो किन गर्ने हामीले, जबकि यो देश बचाउनु छ भने हामीले एकदम स्पष्ट रूपमा इन्डियामा सिमानामा तारबार लाउने र प्रवेशाज्ञा लागू गर्ने र यिनीहरूलाई कडा गर्ने, यो स्थितिमा जाने र 1950 को सन्धि च्यात्ने, यो नगरिकन यो देश बन्नेवाला छैन।
एउटै स्क्रिनमा 12 घन्टा अगाडि प्रधानमन्त्रीको हुङ्कार प्रसारण हुन्छ त्यहाँनिर, त्यही स्क्रिनमा फेरि 12 घन्टा पछाडि एभरेस्टको नाम परिवर्तन गरौँ, हामीले दाबी गर्नुपर्छ सगरमाथामा भन्ने कन्टेन्ट प्रसारण हुन्छ। यसलाई हामीले निरपेक्ष राखेर हेर्न मिल्छ? तपाईँले भन्नुभयो प्रधानमन्त्रीले बोलेको कन्टेन्ट छुट्टै हो, त्यो त मिडियाको कमजोरी हो नि भनेर त्यसरी हेर्न मिल्छ हामीले?
होइन, एउटा के हो भने मुख्य कुरा के हो भने उसले दुरुपयोग गर्यो नि त। जुन आयो ल हामीले नि उसलाई घुमाएको थियो भने पनि आयो घुम्यो गयो, उसले एभरेस्टको कुराहरू राम्रोसँगले ठिक ढङ्गले प्रस्तुत। अनि अब मिडियाको अलिकति यिनीहरूको नियत ठिक छैन, नेपालप्रतिको यिनीहरूको नियत पनि ठिक छैन, यिनीहरूले इतिहास पनि पढेका छैनन्। यो इन्डियाका मिडियाहरूलाई नेपालको बारेमा नेपालको हिस्ट्री केही पनि थाहा छैन। यिनीहरू यति टपरटुइया छन्, टपरटुइया मोदीका टपरटुइया भक्तहरू मात्र त्यस्तो मिडिया चलाउने यस्ता, फेरि त्यसले मात्र गर्छ। हेर्नुहोस्, जो नेपालको अलिकति इतिहास बुझेको कुनै पनि त्यहाँको मिडिया छ त्यसले यस्तो गर्दैन, यस्तो यो तुच्छ काम यो निच काम गरेर हिँड्दैन उनीहरू। उनीहरू गम्भीरताका साथ प्रस्तुत गर्छन् मिडियालाई, होइन। तर यिनीहरू भनेको यो जी मिडिया भनेको अर्को त्यो के गोस्वामी सोस्वामी के छन् यी यस्ता मान्छे भनेका यिनीहरू भनेको केवल चाकरी गरेर भक्त बनेर खाने मात्र हो।
यिनीहरूको नियत हेर्नु न, प्रधानमन्त्रीसँग बालुवाटारमा अन्तर्वार्ता लिन्छ उपर खुट्टी मारेर, अनि सिधै गएर एभरेस्टमा पुग्छ र हाम्रो नाम भनेर भन्छ।
कतिसम्मको यिनीहरूको चालबाजी छ त त्यसरी हेर्दा?
होइन, यो चालबाजी यो जी न्युजसँग चाहिँ अब हाम्रा केपी ओलीज्यूको पनि एउटा सम्बन्ध छ, पुरानै सम्बन्ध छ होइन। अब यो आइफा अवार्ड गर्ने भनेर एकचोटि डरलाग्दो गरी त्यहाँ यहाँ हल्ला पनि भएको थियो, यही जी न्युज मार्फतै जिटिभी मार्फतै गर्ने भनेर भएको थियो होइन। त्यो चाहिँ नेपालमा अत्यन्त विरोध भएपछि रोकियो। उहाँको सम्बन्ध छ, व्यक्तिगत सम्बन्ध, तर व्यक्तिगत सम्बन्धको सदुपयोग गरेर उहाँले नेपालको प्रचार पनि गर्नुभयो, त्यो एउटा राम्रो पक्ष पनि हो। तर त्यहीँ एउटा तुच्छता उनीहरूले आफ्नो देखाइ पनि हाले, यो पनि अर्को पक्ष हो। त्यसकारण यी दुईटालाई एकै ठाउँ राखेर हेर्नु हुँदैन हामीले, मेरो विचारमा। किनभने मैले अहिले जे बोल्छु एउटा कुरा एकैपटक
तर एकैपटक भएको छ क्या, एकैपटक भएको छ, मान्छे त्यो तयारै छैनन्। तपाईँले भनेको कुरा मान्न मान्छेहरू तयारै छैनन्।
ठिक छ, मान्छेले मान्नु हुँदैन
केपी ओलीको नक्कली राष्ट्रवादको भ्यालिडिटी चाहिँ 12 घन्टा पनि भएन भनिरहेको छन् क्या मान्छेले।
होइन। सक्कली राष्ट्रवादीहरू पनि त के गरिरहेछन् हेर्नु पऱ्यो नि त पहिला। सक्कली राष्ट्रवादी चाहिँ के गर्दैछन् त? को को हुन् त यो देशका सक्कली राष्ट्रवादीहरू? बाबुराम भट्टराई हुन्, प्रचण्ड हुन् सक्कली राष्ट्रवादी। प्रचण्डले त्यही भाषा त्यही टिभीमा आज प्रचण्डको इन्टरभ्यू लियौँ, त्यसरी बोल्न सक्छन् प्रचण्डले? माधव नेपालले बोल्न सक्छन् जुन केपी ओलीले बोले? जुन भाषा त्यहाँ प्रयोग गरेका छन् केपी ओलीले आत्मविश्वासका साथ जुन भाषा प्रयोग गरेका छन् नेपालको पक्षमा, नेपाली जनताको पक्षमा, र हाम्रो प्रधानमन्त्रीले हामी यसरी बोलोस् भन्ने पनि त चाहन्थ्यौँ नि त। यो देशका नेपालको
त्यो एकदम ठिक भयो क्या, प्रधानमन्त्रीले राम्रोसँग बोल्नुभयो, नेपाली जनताको शिर उच्च राख्ने गरी बोलिदिनु भयो। तर त्यही प्रधानमन्त्रीको अन्तर्वार्ता लिने मान्छेले 12 घन्टा पछाडि के भन्यो भने एभरेस्टमा इन्डियाले दाबी गर्नुपर्छ भन्यो भने क्या शिर झुकेन नेपाली जनताको।
त्यसमा के गर्न सक्नुहुन्छ नि त प्रधानमन्त्रीले? त्यो मिडिया त प्रधानमन्त्रीको होइन त, हो त। अब अहिले तपाईँले नै एउटा मिडिया चलाउनु भएको छ, तपाईँले नै भनिदिनु भयो भोलि ल मानिलिउँ, अब तपाईँले नै यो एभरेस्टमा चाहिँ इन्डियाको नाम राख्दा पनि हुने रहेछ भनेर तपाईँले भनिदिनु भयो, केपी ओलीले के गर्ने तपाईँलाई? गोली हान्ने? तानासा भनिहाल्छन्, फेरि मिडियाको मान्छे थुन त भनिहाल्छन्। कान्तिपुरले गर्न थाल्यो भने के गर्ने? हामीले जनताले चाहिँ उसलाई नङ्ग्याउने हो नि त, हामीले जनताले चाहिँ नहेर्ने हो नि त। अब ल के त्यो जी न्युज भन्ने हामीले यत्रो हाई हाई गरिरहनु पर्ने जरुरी छैन, मैले यो भन्न खोजेको। त्यो जी न्युजलाई विश्वास गर्नुपर्ने आधार पनि छैन, यो भन्न खोजेको। आफूले बोल्ने, मैले अहिले के बोल्छु त्यो त यो म भर पर्छु। अब ऊ त्यो कोठामा गएर ए तपाईँले यो गलत कुराहरू प्रचार गरिदिनुहुन्छ भने त त्यसको जिम्मा म कसरी लिन सक्छु? मेरै घरमा बसेर मेरै घरको दुरुपयोग गरेर तपाईँले केही चिज यहाँबाट अनेर गर्नुभयो भने म के गर्न सक्छु? तपाईँको मिडिया हो, मैले गएर मुद्दा हाल्न सक्छु, अब अरू त के गर्न सक्छु? तपाईँलाई मार्न त मैले मिल्दैन होला। त्यसकारण यो जी न्युज भन्ने र जुन सुनियोजित रूपमा उनीहरूले बदमासी गर्ने नियतले उनीहरू आएका थिए त्यो चाहिँ उनीहरूको फटाइ हो। त्यसमा
केपी ओलीलाई फसायो फेरि एकपटक जी न्युजले। त्यसो भए हो, किन नफस्ने त?
केपी ओली केही फँसेको छैन। हामीले हाम्रो कुरा दह्रो गरी इन्डियाको जनताहरूको बिच राखेको छ। इन्डियाका नागरिकहरूले नेपालको प्रधानमन्त्रीको भोइस, नेपालका जनताहरूको चाहना सुनेका छन्, फँसेको भन्नु जरुरी छैन। र यो सुनियोजित रूपमा अब वास्तवमा इङ्ग्लिसमा पनि र नेपालीमा पनि जुन इन्टरभ्यू आएको छ त्यसमा एउटा पनि नेपालको विपक्षमा, नेपालको विरोधमा, नेपाललाई अहित हुने किसिमको वार्ता छैन। त्यसकारण त्यसलाई हामी स्यालुट गर्ने हो, राम्रो पक्ष त्यो छ। अब त्यसको दुरुपयोग गरेर जुन जी न्युज र अरू मिडियाहरूले गरेका छन् त्यसको हामीले विरोध गर्ने हो। त्यसलाई एकै ठाउँ राखेर तपाईँ एउटै डालोमा हाल्न मिल्दैन क्या।
इन्डियनले
सबै कुरालाई तपाईँ एउटै डालोमा हालिदिन थाल्नुभयो भने अब जी न्युजले अब भोलिदेखि के के भन्छ, अब अर्को ठाउँ कञ्चनजङ्घा पनि गएर भन्ला, त्यस सबैको हामी एउटै डालोमा हाल्न मिल्दैन। त्यो बेला प्रधानमन्त्रीले जुन कन्टेन्ट दिनुभएको छ, जुन कुरा बोल्नु भएको छ, जुन आत्मविश्वासका साथ र जुन हेजिटेसन बिना चाहिँ बोल्नु भएको छ नेपालको एउटा दरिलो उसमा, त्यो ठुलो कुरा हो नि।
प्रधानमन्त्रीलाई त उसले त त्यसो भए त लटर पटर पारेर गइदिएछ। उसको उद्देश्य त एभरेस्टमा गएर एभरेस्ट हाम्रो भनेर दाबी गर्ने उद्देश्यका साथ तयारी गरेछ। यता प्रधानमन्त्रीलाई फास्न फुस्नु बनाइदियो, ए राष्ट्रवादी अन्तर्वार्ता लेखिदियो, उता गएर खिचिदियो। प्रधानमन्त्री पनि लट्ठ, ए हजुर एभरेस्ट जानु पऱ्यो भनेपछि यति गजब आज दिएको छु किन नहुने भनेर सेटिङ मिलाइदिनु भयो, उता गएर सुसु गरिदियो, त्यही रहेछ होइन त कुरा। त्यसो भए नेपालको प्रधानमन्त्रीलाई इन्डियाको एउटा च्यानलले देब्रे औँलामा राखेर हल्लाइदिँदो रहेछ नि त।
त्यही गरेको त्यो दुरुपयोग गरो, उसले मिडियाको दुरुपयोग गरो,
त्यसो भए फसेनन् प्रधानमन्त्री, मैले यसरी फसेँ भने क्या।
फँसेका छैनन्। नेपालको प्रचार भएको छ, नेपालको इन्डियामा नेपालका मानिसहरूले फेरि यो सगरमाथा उसले दाबी गर्नुपर्छ भनेर प्रचार भएको छ भने होइन, नेपालका प्रधानमन्त्रीको भोइस इन्डियाका बच्चा बच्चाले थाहा पाउने पोजिसन बनेको छ। अब नेपालको प्रधानमन्त्री चिन्नु पनि पर्छ तिनीहरूले, नेपालको प्रधानमन्त्री पनि नेपाल पनि एउटा अडानका साथ कुरा गर्न सक्छ भने मैले चाहिँ के चाहेको भने केपी ओली राम्रो नराम्रो, के प्रचण्ड राम्रो नराम्रो भन्दा पनि म चाहिँ के चाहन्छु भने मेरो देशको प्रधानमन्त्री कुनै पनि देशसँग वार्ता गर्दाखेरि अडानका साथ एकदम दरिलो गरी नेपालको आवाज राखोस्, प्रो नेपाली आवाज राखोस्, ढुलमुले नीति नलियोस् भन्ने म चाहिँ चाहन्छु क्या। चाहे त्यो जुनसुकै पार्टीको होस्, प्रधानमन्त्री बनिसकेपछि त्यो यो देशको प्रधानमन्त्री भएको कारणले उसँग त्यो अडान हुनुपर्छ र उसँग त्यो बोल्डनेस पनि हुनुपर्छ भन्ने मेरो चाहना हो।
त्यो लुत्रे राम्रे खालको प्रधानमन्त्री ए अँ यस्तो भएछ नि उस्तो भएछ नि भन्ने दाबी गर्न नसक्ने हो, हामी विचार गर्नुपर्छ, लिपुले कालापानी लिम्पिया धुरामा सम्बन्ध बिग्रेको छ विचार गर्नुपर्छ भन्ने त्यस्तो होइन, हाम्रो हो हाम्रै हो भन्ने दाबी गर्न सक्ने त्यस्तो प्रधानमन्त्री हामी चाहन्छौँ नि त, चाहे त्यो खड्ग ओली होस् या कोही होस्, हामीले चाहेको प्रधानमन्त्री त त्यो हो नि त। त्यस कारण प्रधानमन्त्री मैले चाहिँ चाहेको प्रधानमन्त्री भनेको
कि केपी ओलीको डोज यहाँ सुनेर रन्थनिएर गएर त्यहाँ त्यसो पो भन्यो किन उसले? खुब लेसन दिन आएको थियो होला प्रधानमन्त्रीलाई, यताबाट इतिहास राम्रोसँग पढेर गयो, केही न केही त प्रोपोगान्डा गर्नु पऱ्यो कि यहाँबाट रन्थनिएर उहाँ पुगेर त्यो कन्टेन्ट पनि बनाएको हुनसक्छ, त्यो चाहिँ हुनसक्छ।
दबाब पऱ्यो होला उसलाई, जी न्युजलाई नै दबाब परेको हुनसक्छ, इन्डिया कि दबाब परेको हुनसक्छ, जस्तो कि मोदीको भाजपाकै दबाब परेको हुनसक्छ, रकै दबाब परेको हुनसक्छ, होइन? अब त्यो च्यानललाई प्रभाव पर्यो होला नि, जस्तो कान्तिपुरले कुनै मोदीको इन्टरभ्यू लिएर आयो, मोदीको इन्टरभ्यू लिएर आएपछि यहाँ सरकारको दबाब त यसलाई पर्न सक्छ नेपालको विपक्षमा गयो भने, होइन? त्यो कारणले गर्दाखेरि उसले आफ्नो बचाउको लागि त्यो नयाँ सूत्र लगाएको हुनसक्छ। र एउटा कुरा के हो भने म चाहिँ स्पष्ट रूपमा इन्डियाका मिडिया जुन यो भाजपाका गोदी मिडियाहरू छन् यी भनेका कुकुर हुन्, यी जहाँ गए पनि तपाईँको यिनीहरूको क्यारेक्टर इन्डियामा बस्दा पनि त्यही हुन्छ, अमेरिकामा गएर रिपोर्टिङ गऱ्यो भने पनि त्यही कुकुरकै क्यारेक्टर हुन्छ, यहाँ बस्यो भने, किनभने कुकुरको पुच्छर तपाईँ त्यहाँको कुकुरलाई थिच्नुभयो भने त्यसले पनि भुक्छ, त्यहाँको पनि भुक्छ, यहाँको पनि भुक्छ, त्यहाँ यिनीहरूको त्यति नै हो काम, यिनीहरूको विश्वसनीयता छैन।
पोल देखेपछि खुट्टा उचालिहाल्छ होइन,
उचाल्छ होइन, त्यो त उसले आफ्नो टेरिटोरी बनाउनलाई उचाल्छ नि त। जस्तो हामीले चाहिँ पोल देखेपछि कुकुरले खुट्टा उचाल्छ भनेपछि मान्छेलाई के लाग्छ भने यसलाई सुसु आएर उचालेको होला भन्ने लाग्छ, तर यो चाहिँ आदिम क्यारेक्टर हो क्या कुकुरको। कुकुरले आफ्नो टेरिटोरीलाई यो मेरो टेरिटोरी हो भनेर देखाउनलाई पहिला पहिला त्यसरी सु गर्ने, बाघले लायनले पनि सु गर्छ होइन, यो कुकुरले पनि त्यसको लागि यो मेरो टेरिटोरी हो है भनेर दाबी गरेको हो क्या, त्यो जहाँ जाँदा सु गर्छ नि त्यो टेरिटोरी गरेको। यो इन्डियन मिडियाहरू भनेको पनि त्यस्तै हो, यो पनि मेरो टेरिटोरी, यो पनि मै हो, म यहाँको सेरै हुँ भन्ने यसरी उनीहरूले दाबी गरेको हो।
ठ्याक्कै कुकुरैसँग तुलना गर्नुभयो तपाईँले।
त्यसकारण यिनीहरूलाई त्यहाँभन्दा माथि राख्दिनँ म चाहिँ। इन्डियाका 90% मिडियाहरू जो अहिले भाजपाको नियन्त्रणमा छन् ती मिडियाहरू भनेका अविश्वसनीय र त्यही क्यारेक्टर भएका छन् यिनीहरू। यिनीहरूलाई भुक्न मात्र आउँछ, वैचारिक भुकाइ हुँदैन यिनीहरूको, केवल भुकाइ हुन्छ र त्यो भुकाइ मोदीको पक्षमा आउँछ, त्यति मात्र हो, जनताको नागरिकको पक्षमा हुँदैन।
आफ्नो असली अनुहार देखाएर गइसकेछ, थाहै पाइएन।
देखाउँछ। अब त्यत्रो किसान आन्दोलन,
अस्ति त क्या यार तपाईँले भन्नुभयो नि ठ्याक्कै यस्तै प्रसारण गर्ला भन्ने मैले सोचेकै थिइनँ, काटकुट गरेर के के बनाएर हालिदिने हो, तर जस्ताको तस्तै प्रसारण गरेर के अचम्म भयो भन्ने मलाई लागिरहेको छ भन्दा भन्दै उसले प्रसारण त गरिहाल्यो। फेरि अर्को
मैले के सोचेको थिएँ भने यसले भूमिकामा भए पनि, मैले त्यो दुईचोटि तिनचोटि सुनेँ क्या, भूमिकामा के भनौँ भनेर इङ्ग्लिस पनि सुने यता पनि सुने, भनेपछि भूमिकामा भयो भने बिगार्छ भन्ने मलाई थियो क्या, उसले जुन अगाडि बोल्छ नि आफ्नो त्यसैमा भए पनि यसले नचाहिने कुरा बोल्छ भन्ने मलाई त्यहाँ थियो होइन। पहिला त सर र इन्टरभ्यू मात्रै हेरियो, त्यसको विचार त हेरिएन। अनि के लाग्यो मलाई पछि भने होइन यसले यहाँ चाहिँ बिगाऱ्यो होला, यति यति क्लियर इन्टरभ्यू कसरी आयो होला, म छक्क परिरहेको थिएँ क्या। अनि मलाई के लाग्यो भने बुढाले विज्ञापन गरेछन्, बुढाले यो चाहिँ पैसा तिरेर छापेको होला भन्ने लाग्यो क्या मलाई चाहिँ, बजाएको होला भन्ने लाग्यो मलाई चाहिँ। उता इङ्ग्लिसमा पनि यता दिएछन्, अब यिनीहरूलाई पढाउनलाई नेपालको सरकारको बजेटबाट अलिकति पैसा तिरेर बजाएको होला भन्ने लागेको हो मलाई चाहिँ। मलाई पहिला त्यही थियो र अहिले पनि मलाई के छ भने यो पैसा तिरेरै बजाएको इन्टरभ्यू हो भन्ने मान्छु म चाहिँ। उनीहरूले आएर खुसी भएर लिएको इन्टरभ्यू होइन, इन्डियाका मिडियाले नेपालको पक्षमा नेपालको त्यो आवाज खुसी भएर एकदमै नेपालको प्रधानमन्त्रीको लिउन त इन्टरभ्यू भनेर लिँदैन, यसमा मलाई विश्वास छैन। त्यहाँदेखि यो हामीले पैसा तिरेको भए पनि उपयोग छ, तर पैसाको दुरुपयोग त्यहाँ गएर गरो, फेरि सगरमाथामा गएर यी चण्डालहरूले फेरि दुरुपयोग गरे।
जे पनि आफ्नो आफ्नो असली औकात चाहिँ उसले छोड्दैन, देखाइहाल्यो क्या, उसको अनुहार त देखाइहाल्यो नि त उसले।
होइन, विज्ञापन उसलाई विज्ञापन जुन जे बजाउन भनेर दिएको थियो, विज्ञापन भनेको त मैले जे दिन्छु त्यो बजाउने हो नि त होइन। मैले तपाईँलाई यो मेरो इन्टरभ्यू चाहिँ यति पैसा हो है, तपाईँलाई यति पैसा दिन्छु, यो चाहिँ हप्तै पछि अथवा महिना महिनामा एकचोटि बजाउनु होला भन्यो भने त त्योभन्दा तपाईँ काट्नुभन्दा म पैसा दिन्न नि त तपाईँलाई होइन। उसले चाहिँ के गर्यो इन्डियाले भने हाम्रो प्रधानमन्त्रीज्यूले उसलाई बजाउन भनेर दुईवटा इन्टरभ्यू तयार गर्न लाउनु भयो, उनीहरूले तयार गरेर उसलाई दिनुभयो, ल यसको 50 लाख भनेर दिनुभयो। 50 लाख भनेर दिएपछि ल हजुर म पनि यो चाहिँ म बजाइहाल्छु, यो त ठुलो कुरा भएन, अब यता म सगरमाथा पनि घुमेर आउँछु भन्यो, त्यो पनि खर्च उठायो, बोनस लियो अब फेरि उसले त्यहाँ पैसा लियो, फेरि हेलिकप्टर चार्टर त यो त्यो हेलिकप्टर त पक्कै पनि नेपाल सरकारले नै कुदाएको हो त्यहाँ त्यत्तिकै त्यो जी न्युजको मान्छे त्यो रिपोर्टर कुद्यो आफ्नो हेलिकप्टर लिएर पुगेको हुँदै पनि होइन, कुनै हालतमा होइन त्यो होइन। त्यो कारणले गर्दाखेरि नेपाल सरकारको नेपालको पैसामा ऊ हेलिकप्टर चढेर सगरमाथा गयो र नेपालको विपक्षमा भमिटिङ गर्यो, त्यहाँ गएर फेरि गलत गर्यो।
अब कतिपयले अब यो शङ्का गर्न मिल्ने कि नमिल्ने, उसले चाहिँ योजनाबद्ध रूपमा केपी ओलीलाई बदनाम बनाउनको लागि अब यो प्रसारण गर्यो, फेरि केपी ओलीको हाई होला जस्तो भयो देशमा, ठ्याक्कै त्यो प्रसारण गर्ने बित्तिकै त मान्छेले त्यो दुइटालाई सँगै राखेर विश्लेषण गरिदिने भए, त्यसरी पनि एउटा खेल खेल्यो इन्डियाले भन्न मिल्छ कि मिल्दैन? अहिले
मिल्दैन, त्यो सामान्य कुरा हो कि त्यो त्यो कस्तो हो भने यो
मान्छेले हेरिसके, दुईटा तुलना गरेर हेरिसके, हिजोसम्म हाई हाई भन्ने मान्छेहरू केपी ओलीको नक्कली राष्ट्रवाद देखियो भन्न थालिसके, भनिरहेछन् क्या मान्छेले अहिले धमाधम।
होइन इन्डियाको मुख्य कुरा होइन भनेका छन्, भन्छन्, भन्नुपर्छ, शङ्का गर्नुपर्छ, शङ्काको उपयोग गर्नुपर्छ, किनभने सबैलाई एउटा 100% विश्वास त भगवान्लाई पनि गर्नु हुँदैन हेर्नुहोस्। त्यही भएर सचेत नेपालले बारम्बार चेक एन्ड ब्यालेन्स भन्छ, कसैलाई पनि सर्वसत्तावादी बन्न दिनु हुँदैन, कोही मान्छे कुनै पनि बेला बिग्रिन सक्छ भन्ने मेरो चाहिँ मत छ है। चाहे त्यो बुद्ध नै होस्, बुद्धले पनि आफूलाई नियन्त्रण गरेनन् भने कुनै पनि बेला बुद्ध शैतान बन्न कति बेर पनि लाग्दैन हेर्नुहोस्। त्यसकारण मेरो भनाइ के छ भने कसैलाई पनि हामी 100% विश्वास नगरौँ, शङ्का हरबखत गरिरहौँ र उसलाई कन्ट्रोल गर्न एउटा चेक एन्ड ब्यालेन्स पनि राखिरहौँ। त्यसकारण प्रधानमन्त्रीलाई पनि हामीले 100% विश्वास गरेर यिनले जे गर्छन् ठिक गर्छन् भन्नपट्टि नलागौँ, त्यो भक्त बन्ने लाइन हुन्छ, त्यो भक्त बन्नु काम छैन। त्यसकारण त्यो नगरौँ, उनका शङ्काको सुविधा पनि दिउँ लिउँ, त्यो पनि गरौँ। तर के हुन्छ भने इन्डियाको मिडियाको चाहिँ मलाई चाहिँ विश्वास छैन, मलाई विश्वास छैन।
र केपी ओलीले त्यो विश्वास गरेर धोका खायो नि त।
त्यो
त्यसो भए के बिर्सिनुहुन्न भने, तर त्यसको अर्थ त भएन फेरि अहिले
होइन, उनले आफ्नो चाहिँ उपयोग गरे, अर्थ भयो नि, किन भएन? यसरी हल्का रूपमा नलिउँ न।
उसले के प्रसारण गर्यो त त्योभन्दा पछाडि भन्नु न।
पछाडि के गरौँ त्यो एउटा कुरा हो, दुईटा दुईटा इन्टरभ्यू 1 घन्टाको इन्टरभ्यू हो,
यो त चाहेर नचाहेर पनि दुईटाको बिचमा तुलना त हुन्छ के, समयका हिसाबमा, कन्टेन्टका हिसाबमा, त्यसको सन्दर्भका हिसाबमा यो दुईटालाई निरपेक्ष राखेर हेर्नै मिल्दैन नि सर।
दुईटा फरक कुरा हो। पहिलो कुरा दुईटा फरक कुरा हो। हाम्रो भोइस, मेरो भोइस अहिले म जे बोल्छु त्यो मेरो भोइस हो, मेरो देशको भोइस हो। म प्रधानमन्त्री छु, अहिले म प्रधानमन्त्री भएर बोल्दैछु भने यो मेरो देशको भोइस हो। तपाईँ इन्टरभ्यू लिएर अहिले भरे उता घरबाट बाहिर निस्केर पुण्य प्रसाईको घरमा यस्तो रहेछ, यो घरमा चाहिँ हामीले दाबी गर्नुपर्छ भन्नुहुन्छ भने त्यो तपाईँको भोइस हो कि, त्यो मेरो भोइस होइन नि त, त्यो प्रधानमन्त्रीको भोइस होइन नि त।
न हात मिलाउन भनेर हात दियो कि भनेर हेर्दा गालामा चड्कन हाने जस्तो भएन भने यहाँ
हान्यो त त्यो उसको कमजोरी हो नि त, यो हाम्रो देशको कमजोरी त होइन नि त।
हात मिलाउन ल्यायो, हात अगाडि केपी ओली दङ्गबाट हात दिए, हात मिलाउनै आएर क्यारे भनेर उसले गालामा चड्कन हान्दै हिँड्थ्यो।
हाम्रो भोइस हो, हानिदियो, अब के गर्नु? विश्वास गर्नुभयो तपाईँले, इन्टरभ्यू दिनुभयो, त्यति बजाइदियो, अरू उपयोग पनि गर, आफ्नो दुरुपयोग पनि गरौँ। यो त हरेक मान्छेले गर्छ।
फेरिमा हेलिकप्टर चढेर सगरमाथा पनि घुमेर नेपाल घुमेर,
चढेर गयो, 50 लाख लिएर गयो हो, त्यति मात्रै कहाँ हो र? 50 लाख लिएर इन्टरभ्यूमा 50 लाख लियो, ठिक छ, त्यो जस्ताको तस्तै पैसा, त्यो काट्न उसले मिल्दै मिल्दैन रहेछ, किनभने त्यो त पैसा तिरेको इन्टरभ्यू अब कहाँ मिल्ने, त्यो हाम्रो विज्ञापन भयो, त्यो काट्न मिलेन।
ए
त्यो एउटा राम्रो प्रचार भएको छ नेपालको, तर उसले अरू थप पैसा सुविधा लियो र नेपालको दुरुपयोग गर्यो, नेपालको विपक्षमा बोल्यो। त्यो जी न्युजले गद्दारी गरे हो, मैले जाने त्यति हो
जति खास्टोले छोपे पनि बिरालोले म्याउ भनिहाल्दो रहेछ होइन।
भन्छ। खाँबो कोतर्छ रिस उठेपछि, उसलाई त त्यो इन्टरभ्यू लिँदै रिस उठिरहेछ, बिचरा हाँस्न त हाँस्दैछ, पैसाले अब के गर्ने अब भोलि मैले भन्न खोजेको के हो भने हामीले त्यहाँका मिडिया पनि उपयोग गर्न सक्ने रहेछौँ भन्ने हामीले सिक्यौँ। त्यहाँका मिडियाहरूलाई ती पनि पैसामा बिकाउ मिडिया रहेछन्। हामीले पनि हाम्रो देशको कुराहरू, अब हाम्रो राम मन्दिर अयोध्या चाहिँ नेपालकै हो भनेर त्यहाँबाट प्रचार गर्न सक्ने रहेछौँ क्या, हामी राम्रैसँगले सक्ने रहेछौँ। त्यो पनि एउटा कुरा कोट्याए प्रधानमन्त्रीले, त्यो चाहिँ मलाई राम्रै लागेको छ कि टिको लाउने जहाँ राम जन्मिया छ त्यहाँको पो लाउने हो त, जहाँको पो टिको लाएर हुन्छ र, त्यो त भक्तले त त्यहीँको लाउनुपर्छ भने त हाम्रो चाहिँ जन्मिया हो भने हो नि त, त्यो पनि साङ्केतिक रूपमा त अझै पनि। भनेपछि यति त इमान्दारी त यो अडान त रहेछ नि त केपी ओलीसँग अहिलेसम्म पनि, आवेगमा आएर अस्ति भने त होइन रहेछ, नेपालकै हो भन्ने त अहिले पनि रहेछ। त्यस कारण केपी ओलीका केही कुराहरू जुन हामी हेरौँ, ती कुराहरू त्यो इन्टरभ्यूमा आएका कुरालाई एनालाइसिस गरौँ एकातिर, र अर्को कुरा त्यो सगरमाथामा गएर तिनले जे बोले त्यो बेग्लै एनालाइसिस गर्नुपर्छ हेर्नुहोस्। त्यस कारण हामीले यहाँ गरेको कुरा, प्रधानमन्त्रीले गरेको कुरा
भनेको बालुवाटारमा रिसाएको बिरालोले सगरमाथामा पुगेर खम्बा चिथोरो।
गएर खा चिथोरो त्यति हो। उसलाई त्यो पाच्य भएको थिएन कि त्यो इन्टरभ्यू, उसलाई त के सोध्न मन थियो अझै, हामी हाम्रो इन्डियाको भूमिमा चाइनिजसँग चाइनाको चम्चागिरी गरेर दाबी गर्ने भनेर उसलाई सोध्न मन थियो होला। त्यति संयमित भएर सोध्नु परिरहेको छ, त्यो सोध्न उसले इन्डिया भएको त्यही सोध्थ्यो होला। नेपालमा नेपालको प्रधानमन्त्रीले इन्टरभ्यू लिइरहेको बेला त्यो इन्टरभ्यू गलत परेको त्यो त्यहीँ थुत्ने, त्यसको सिडी त त्यहीँ थुत्न सकिने भयो नि त। त्यहाँ त उसले केही गर्न नसक्ने भयो, इन्टरभ्यू उसले जे प्रश्न दिएको छ त्योभन्दा बढ्ता जान नसक्ने भयो, क्रस क्वेसन एक दुईवटा गरौँ। तर यो तयारी पूर्ण तयारीका साथ गरिएको इन्टरभ्यू हो, यसमा भ्रम पर्न जरुरी छैन। यो सुनियोजित रूपमा नेपालको यति बुद्धि आएको मान्छु म चाहिँ, यो सुनियोजित रूपमा गरेको भए पनि केपी ओलीले यो बुद्धि पुर्याएको हो र यो राम्रो काम लाग्छ। र भोलिका दिनमा पनि हामीले त्यहाँका मिडियाहरू प्रयोग गर्नुपर्छ, इन्डियाका मिडिया उनीहरूकै विरुद्धमा प्रयोग गर्नुपर्छ हामीले। अब
त उसले फेरि के गर्दो रहेछ त थाहा भइहाल्यो त।
हामीले प्रयोग गरौँ, त्यसको बदला उसले त्योभन्दा डेन्जर प्रयोग गरिदिइहाल्दो रहेछ त भने इन्डियाले आफ्नो मूलभूत चरित्र के हो त्यो त परिवर्तन नगर्दो रहेछ नि त।
जेसुकै गरोस् न, उसले यसै गरिहाल्छ, उसले यसै पनि गर्छ, तैपनि इन्डियाका नागरिकलाई गर्दैन मिडियाले। तर हामीले
जति विश्वास गरे पनि विश्वासघातीसँग के लाग्छ भने
नागरिकलाई त हामी, नागरिक त अर्को पाटो हो नि, फेरि नागरिकले आफूले एनालिसिस गर्छ नि त। हाम्रो भूमि रहेछ लिम्पियाधुरा कालापानी लिपुलेख त पहिला त इन्डियाले नक्सा राखेर गलत गराएर छ भन्ने कुरा त बुझ्यो त इन्डियाको, त्यति त थाहा पायो त, त्यति त पढ्न पायो नि त, त्यहाँको जनताहरूलाई त भ्रम पारिएको छ नि त। त्यो कारणले गर्दाखेरि हामीले तिनीहरूलाई प्रयोग गर्ने, हाम्रो पक्षमा प्रयोग गर्ने। अब उनीहरूले दुरुपयोग त यसै पनि गरिहाल्छन् नि, हामीले त्यहाँ प्रयोग नगर्दै पनि त गर्छन्। हामीले पनि जति सक्दो चिज उपयोग गरौँ न, यो चाहिँ मुख्य कुरा हो कि।
जे भए पनि इन्डियाका नागरिकहरूमा एउटा सन्देश प्रवाह गर्न प्रधानमन्त्री सफल हुनुभयो। त्यसरी हेर्दाखेरि
सफल यो सफलता मिलेको छ, किनभने त्यहाँ इङ्ग्लिस नबुझ्ने पनि, ए नेपाली हिन्दी नबुझ्ने पनि थिए, इङ्ग्लिसमा पनि दिनुभयो उहाँले तयारी साथ। त्यही भएर मैले के भन्छु भने यो तयारी गरिएको इन्टरभ्यू हो,
प्रष्ट रूपमा लिम्पियाधुरा लिपुलेखको भूमि हाम्रो हो भनेर भनिदिनु भयो उहाँले, त्यसमा केही तलमाथि कुरा भएन।
त्यो दाबी गरेको छ हो,
त्यहाँ अलिकति लडतरो कुरा त केही गर्नु भएन प्रधानमन्त्रीले, इतिहासदेखि सांस्कृतिक विरासतका कुरादेखि सबै पढाएर पठाइदिनु भयो।
एकदम कुरा
इभन तिमीहरूलाई म इतिहास पढाउन आउँछु त्यहाँ समेत भनिदिनु भयो उहाँले।
भनिदिएको छ, तँ ठुल्लाई होइनस्, प्रधानमन्त्री दुईवटा प्रधानमन्त्री ठुल्लाई प्रधानमन्त्री र सानलाई प्रधानमन्त्री हुँदैन भनेर स्पष्ट रूपमा त्यति तिनीहरू जुन भनिरहेका छन्, त्यहाँका नागरिकहरू त हामी दाजु भनेर बसिरहेका छन्। ठुलो देशबाट दाजु भएको हो कि पहिला देशबाट दाजु भएको हो कि त्यो पनि उनीहरूलाई थाहा छैन। फेरि त्यो किन त ठुल्लाई भनेको थाहा छैन। त्यसरी उनीहरू सोचिरहेका थिए, त्यहाँका नागरिकहरू गलत तरिकाले सोचिरहेका थिए। त्यो गलत तरिकाको सोचलाई त्यसलाई विस्थापित गर्नको लागि त्यो इन्टरभ्यू सफल भएको छ। त्यो इन्टरभ्यूले नेपालको पक्षमा मेसेज गएको छ, त्यसमा गरिएको पैसा खर्च उपयोग भएको छ। मैले जाने जति
जस्तो यसैलाई हेर्दाखेरि नि प्रधानमन्त्रीले जुन टेलिभिजनलाई अन्तर्वार्ता दिनुभयो उसको विगत हेर्दाखेरि त त्यति राम्रो छैन। त्यही चौधरी, सुधीर चौधरी त्यही व्यक्ति हो जसले चाहिँ नेपाल विरुद्ध स्ट्याटस लेखाएको थियो। सेनै चाहिँदैन, त्यो त छँदैछ, त्यो छँदैछ, दैनिक प्रसारण गर्ने कुराहरू छँदैछ।
स्टार्टर मात्रै हो, दैनिक
हामी इन्डिया नेपाललाई तलाउनलाई हामी मिडियाकर्मी नै काफी छौँ, सेनै किन चाहियो भनेर लेख्ने मान्छे त्यही हो। चिनिया राजदूत याङ्छीलाई ओलीकी स्किया भनेर प्रसारण गर्ने च्यानल त्यही हो। लगायत धेरै त्यस्ता विस्मरणहरू नेपालको यही मान्छे हो होइन, यसकै टेलिभिजन हो।
मान्छे पनि यही होला हौ।
अनि त्यही यही मान्छे पनि यही हो।
होइन, मान्छे पनि यही होइन भने यही हो कि के हो, होइन होला।
अनि त्यो मान्छेलाई ल्याएर बालुवाटारमा यति न्यानो स्वागत नेपालका पत्रकारले समय पाउँदैनन्। कुनै नेपाली पत्रकारले गएर मोदीको अन्तर्वार्ता त्यसरी ल्याउन सक्छ?
यो त खुबी हो नि,
दिन्छ मोदीले?
मान्छेको खुबी भनेको।
त्यसरी नहेर्ने।
सुन्नुहोस्, मान्छेको खुबी भनेको के हो भने मान्छे पहिला उँटदेखि डराउँथ्यो, घोडादेखि डराउँथ्यो, तर त्यो घोडालाई जङ्गलबाट ल्याएर मान्छेले घोडा चढ्यो नि त मान्छेले, यो खुबी हो। त्यो हाम्रा विरुद्धमा भएका चण्डालहरूलाई ल्याएर घोडा चढ्नु सानो कुरा होइन नि त। त्यहाँदेखि केपी ओलीको त यो हामीले त हाम्रो त सफलता हो त। त्यही हाम्रा विरुद्धमा भएका मिडिया, ती घोडाहरू, जङ्गली घोडाहरू, जङ्गली मिडिया, ती जङ्गली मिडियालाई यहाँ बालुवाटारमा बोलाएर हामी त घोडा चढ्यौँ त।
अनि घोडा चढ्या घोडाले लडाइदियो भने, घोडा त चढ्या, घोडा चढ्या ठिक छ क्या, जङ्गली घोडालाई ल्याएर चढाएको घोडाले लडाइदिएर घाइते बनाइदियो हो, त्यसो होइन कुरा।
एक लड्या छैन, होइन, घोडा बाउठिन खोज्या हो,
अहिले
होइन, घाइते बनाएको छैन। हामीले हाम्रा कुरा राख्यौँ, घोडा हामी चढ्छौँ, चढ्न सकिँदो रहेछ भन्ने कुरा हामीलाई ज्ञात त भयो नि त। यो पनि ठुलो कुरा हो नि। इन्डियाका यी जङ्गली मिडिया घोडाहरू यिनीहरूलाई ल्याएर नत्थी लाएर यिनीमाथि चढ्न सकिने रहेछ भन्ने कुराको यो बोध हो। त्यसकारण इन्डियाका कुनै पनि मिडियालाई हामीले हाम्रो पक्षमा उपयोग गर्न सक्ने रहेछौँ वर्ल्डको उसमा, रङ्गमञ्चमा, यो पनि देखिएको छ। त्यसकारण ती मिडियाहरू हामीले उपयोग गर्ने हो, अब ती मिडियाहरूलाई प्रयोग गर्न सकिँदो रहेछ। यो कुरा पनि हामीले बुझ्न जरुरी छ। त्यसकारण भोलि अब हामीले बुद्धि पुर्यायौँ भने यहाँका विनोद चौधरीहरू, यहाँका उद्योगपतिहरू सबैले त्यहाँका मिडियाहरू प्रयोग गर्न सक्ने भए, तिनीहरूलाई इन्टरभ्यू दिएर हाम्रो व्यापार विस्तार गर्न सक्ने भए। यसरी नै हामीले यहाँका मिडिया, अमेरिकाका मिडिया, चाइनाका मिडियाहरू प्रयोग गर्नु पर्यो। त्यो हुँदाखेरि हाम्रो यहाँ पर्यटनको विकास पनि हुने भयो। यो गर्नु पऱ्यो नि त हामीले। हामी नेपालमै खुम्चिरहनुपर्छ। यत्रो संसार कहाँ पुगिसक्यो, हामी चाहिँ खालि नेपालको रवि लामिछानेले इन्टरभ्यू दिएन भने रवि लामिछानेले इन्टरभ्यू दिएर कतिजनाले सुन्छन्? पहिला त त्यहाँ पनि हुनु पऱ्यो, त्यो पनि बुझ्नु पऱ्यो। अनि रवि लामिछानेलाई चाहिँ नदिने, फलानालाई चाहिँ दिने। रवि लामिछाने त एक वर्ष इन्टरभ्यू दिएको त्यही गरायो नि त केपी ओलीले, दिए होइन र? एक वर्ष चाहिँ हरेक हप्ता इन्टरभ्यू दिएको, त्यो कहाँ चमत्कार त केही पनि भएन, केपी ओलीको उजिल्याएको त केही छैन।
हरेक हप्ता हरेक हप्ता
त्यही कारणले गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय मिडियाहरू प्रयोग गर्नुपर्छ, जति सक्दो प्रयोग गर्नुपर्छ। यी मिडियाहरूलाई प्रयोग गऱ्यौँ भने नेपाल उजिलिन्छ। नेपालको गौतम बुद्धको बारेमा इन्टरनेसनल मिडियाहरू प्रयोग गर्नुपर्छ। हामीले एभरेस्टको प्रचार गर्नको लागि यहाँको कञ्चनजङ्घा, यी हिमालहरूलाई, जुन यत्रो हिमाल छन्, यता 6000 हिमालहरू भएको देश, यो देशको सौन्दर्यको बारेमा हामीले अन्तर्राष्ट्रिय मिडियाहरू प्रयोग गर्नुपर्छ त्यसको प्रचार गर्नको लागि। यो आत्मविश्वास अब अलिकति बढेको छ।
र बसेको पनि कसरी छ हेर्नु न, कतिपय त अब तस्बिर आफै बोल्छ भन्छन् नि। प्रधानमन्त्री चाहिँ बडा सतर्क भएर केही बिग्रिला कि जसरी बसे जस्तो देखिन्छ पोज हेर्दा।
त्यो तस्बिरमा ऊ बडा उपर खुट्टी लगाएर हिरो बनेर बसिरहेको छ काठे, के हो त्यो?
एउटा कुरा यो चाहिँ अलि सामान्य, यो चाहिँ बच्चा कोही मान्छेले गर्ने बच्चा जस्तो कुरा भयो क्या होइन।
अलि बढी भयो होइन? यसको त कुरा कुटनीतिमा अर्थ राख्छ क्या।
एउटा कुरा के हुन्छ भने प्रधानमन्त्री भनेको उनी आफू कसरी बस्ने, उनको कोड अफ कन्डक्ट आफ्नो तरिका हुन्छ क्या प्रधानमन्त्रीको। तपाईँ मिडियाको मान्छे त उपर खुट्टी लाएर बस्न सक्नुहुन्छ त? किन सक्नुहुन्न तपाईँ? प्रधानमन्त्री होस् कि राजा होस्, उसलाई भक्त हो र थोरै बस्न सक्छ त मिडियाको। तपाईँ मेरो अगाडि उपर खुट्टी लायो, मैले उपर खुट्टी लायो भनेर यो त एकदम सामान्य केटाकेटी कुरा हुन् क्या। यस्ता कुरामा हामी अल्झिनुपर्ने जरुरी छैन। हेर्नुहोस्, प्रधानमन्त्री कसरी बस्नुभयो मुख्य कुरा यो आउँछ। प्रधानमन्त्री कसरी बस्नु, अब एउटा गाउँको मान्छे आयो प्रधानमन्त्रीलाई भेट्न, प्रधानमन्त्री सोफामा भोलि ऊ त खुट्टा यसो गरेर बस्न सक्छ त? अनि प्रधानमन्त्रीसँग त्यो गाउँको मान्छे यसरी बस्यो भनेर त्यो प्रधानमन्त्रीलाई गाली गर्ने
भनेको उपर खुट्टी लाउनु पनि उसको समस्या हो, उसको समस्या हो त्यो होइन।
उसको समस्या हो नि त्यो थोरै प्रधानमन्त्रीको समस्या हो त। एउटा होइन,
ऊ बस्न जान्दैन, प्रधानमन्त्रीले किन गाली गर्ने भने हो।
त्यो त्यही त भन्दैछु त मैले भन्न खोजेको के भने मुख्य कुरा ल अहिले तपाईँसँग भेट्नको लागि अथवा
हेप्यो कि भन्न खोज्या नि मान्छेले।
हेपेको भन्ने हुँदैन क्या यो उसको उसलाई कस्तो हुन्छ हेप्ने भनेको तपाईँलाई म सम्मान गर्दिनँ भने मेरो इन्फेरियरिटी कम्प्लेक्स आफ्नो हिंताबोधको कारणले तपाईँको अगाडि म देखाउन खोजिरहेको हुन्छु क्या सर। तपाईँको अगाडि म एकदम खतरा तालले बसेको एकदम गर्न चाहन्छु भने त्यो के हो भने मभित्र चाहिँ हिंताबोध छ, त्यो बोधलाई म बाहिर यहाँ बडी ल्याङ्ग्वेजले देखाइरहेको हुन्छ क्या उसको। त्यही कारण तपाईँ उपर खुट्टी लाउँदैमा तपाईँ एकदम हेपो भन्ने होइन, ऊभित्र हिंताबोध छ भन्ने हो। त्यो मनोविज्ञान पढौँ न पहिला मनोविज्ञान पढ्नु पऱ्यो नि। साइकोलोजी नपढ्ने हावामा मात्रै बोलेर त हुँदैन त।
ए
साइकोलोजीमा तपाईँको बडी ल्याङ्ग्वेजको आधार, प्रधानमन्त्री सम्मानका साथ बस्नु भएको छ भने उहाँ हिंताबोध भएर बस्या होइन नि त, कमजोर ठानेर आफूलाई बस्या होइन नि। प्रधानमन्त्री बस्ने नि त्यसरी हो, किनभने त्यो कन्फिडेन्स त्यो प्रधानमन्त्रीसँग पहिल्यै हुन्छ, अलरेडी हुन्छ। तपाईँ अहिले डोनाल्ड ट्रम्पको कहीँ इन्टरभ्यू दिन जाँदा डोनाल्ड ट्रम्प यसरी नै बस्ने हो, तपाईँ यसरी नै बस्छन्। पहिला राजा वीरेन्द्रको हेर्नुहुन्छ, तपाईँ जहाँ बस्दा पनि यसरी यस खुट्टा यसो गरेर बस्या देख्नुहुन्थ्यो तपाईँ। अहिले त तपाईँ क्यामेराले मेरो खुट्टा देखिँदैन, तर यो खुट्टा यसरी उ गरेर बस्नुहुन्थ्यो। तर उहाँ के हिंताबोधले बस्नुभएको हो त? अर्को मान्छे एउटा सामान्य किसानसँग बात गर्दा पनि उहाँ त्यसरी नै बस्नुहुन्थ्यो।
तपाईँ अलिक शोभनीय देखेन भनेको, शोभनीय अलिकति देखेन।
त्यो उहाँको कन्फिडेन्स हो, त्यो उसको प्रब्लम हो नि त,
प्रधानमन्त्रीको अगाडि उपर खुट्टी लगाएर वरिष्ठ ठुल्दाई नै पल्टेर बसे जस्तो देखियो क्या, जनताले हेर्दा त्यस्तो देखियो, त्यो उसको समस्या हो।
त्यो उसको प्रब्लम हो, त्यो उसको प्रब्लम हो। हाम्रो हिंताबोध हो, फेरि अर्को हाम्रो हिंताबोध हो। हामी के गर्छौँ, एउटा नाथे मिडिया, त्यो जी न्युजको मिडियाले आएर प्रधानमन्त्रीलाई हेपो भनेर ताली बजाएर बस्छौँ हामी, हाम्रो कमजोरी हो त्यो। त्यस कारण उसले आफ्नो कमजोरी, हामीले आफूलाई हिंताबोध छ पहिला नेपालीहरूलाई। हामीलाई के छ, इन्डिया एकदम खतरनाक मान्छौँ हामी इन्डियालाई। इन्डियाको सियाल आयो भने पनि हामी यहाँ भयङ्कर चाहिँ मान्छौँ हामी। केही होइन नि सियालहरू, यिनीहरूको केही बुद्धि छैन। तपाईँ आफूलाई आत्मविश्वासमा रहनुहोस् यिनीहरूसँग। यिनीहरूले उपर खुट्टी लायो भन्दैमा तपाईँ सानो हुँदैन, हामी सानो हुँदैनौँ। त्यस कारण यो कुरा विचार गर्न आफ्नो हिंताबोध हामी सामाजिक सञ्जालमा लेख्ने हो। फेरि यहाँ अहिले उपर खुट्टी लायो अरे कुनै यसो गर अरे, त्यो त उसको प्रब्लम होइन भने। अब सी जिनपिङसँग नेपालको प्रधानमन्त्री बस्दाखेरि उपर खुट्टी लाएर बस्यो भने त्यो सी जिनपिङको कमजोरी हो कि हाम्रो प्रधानमन्त्रीको कमजोरी हो? एउटा कुरा भन्नु त सक्ने भयो। उनी सी जिनपिङले यसरी नबस्दा भन्नुहुन्न, भन्नुहुन्छ त। सी जिनपिङले प्रधानमन्त्रीज्यू के हो तपाईँ नेपालको फुच्चे देशको प्रधानमन्त्री भएर तपाईँ उपर खुट्टी लाउने खड्गौलीज्यू भनेर त भन्दैनन्। त्यो त प्रधानमन्त्रीको कमजोरी हो नि। हामीले हाम्रो प्रधानमन्त्रीलाई त्यो बेला गाली गर्नुपर्छ, तिम्रो बुद्धि के हो, त्यो बेला हामीले भन्ने हो। त्यहाँदेखि प्रधानमन्त्रीको अगाडि कोही गएर उपर खुट्टी लाउँछ या कसरी बस्छ त्यो त्यसको प्रब्लम हो। र त्यसले आचरण जानेको छैन, त्यसले अनुशासन जानेको छैन, त्यसलाई कला आउँदैन, मान्छेलाई कसरी भेट्नुपर्छ, मान्छेलाई कसरी व्यवहार गर्नुपर्छ उसलाई आउँदैन। अनि ऊ असभ्य छ, त्यो असभ्यताको दोष हामी नेपालीले किन बोक्ने?
उसको आफ्नो असभ्यता त देखाएर गइहाल्यो नि उसले, होइन? राम्रैसँग देखाएर गएछ, थाहा भइहाल्यो।
हो
जे गरे पनि उयो जति नुहाए पनि गधालाई गाई बनाउन सकिँदैन भने जस्तै रहेछन् होइन इन्डियन मिडियाहरू चाहिँ।
हो, त्यही हो। यिनीहरूको के छ भने यिनीहरूको चरित्रै छैन, मिडियागिरी नै गर्दैन क्या यिनीहरू। यिनीहरू त
चम्चागिरी गर्छ मोदीको।
चम्चागिरी, पैसा आउने काम मात्रै गर्छ यिनीहरू। यिनीहरू त खालि टिआरपीको लागि मात्रै बोल्छन्, जे बोल्छन्। तपाईँ पाकिस्तानले टिड्डे पठायो भनेर त्यो फट्याङ्ग्रो आउँथ्यो नि यहाँ, के अरे त्यो सलह, त्यस्तोसम्म न्युज बनाएर बसेको हो त्यो गोस्वामी भन्ने त्यो अर्को एउटा अर्को मिडियाको। त्यसले के भनेको थियो एकचोटि भने त्यो सलह आएको थियो, सलह आएर इन्डियाको बाली नाच गरेछ, बाली पाकिस्तानले आतङ्की टिड्डेको आतङ्की बनाके भेजिदिया भनेर पुरा त्यो समाचार बनाएर बसिरहेको थियो। त्यो जस्तो मान्छे, त्यो अमेरिका बसेर आएको, अमेरिका पढेर आएको अरे, त्यस्ता लठुवागिरी छन् तिनीहरू। यस्तो त्यो त इन्डियाका जनतालाई हेपेको हो नि त। इन्डियाका नागरिक यिनीहरू गोरु छन्, यी मूर्ख गँवार छन्, केही बुझ्दैन, यिनीलाई जे भन्दै पनि हुन्छ भनेर त्यो इन्डियाको नागरिकमाथि त्यो हेपेको, त्यो उनीहरूले, उसले त आफ्नो नागरिक हेपिरहेको छ नि त।
त्यसकारण यस्ता मिडियाबाट तपाईँ अब बडो सम्मानको आशा गर्नुहुन्छ, राम्रो बोल्छन् भनेर भन्नुहुन्छ भने यहाँका अब के भन्ने हो, त्यो त हाम्रो कमजोरी हो। त्यसकारण म त्यो लाइनबाट हेर्दिनँ, मेरो लाइन हेर्ने लाइन अलिक फरक हुन्छ। त्यसकारण मेरो मान्यता के हो भने तपाईँको कमजोरी तपाईँले आफ्नो देशमा लाद्नु हुँदैन।
प्रधानमन्त्रीले जे जसरी कन्टेन्ट बोल्नुभयो, जति कन्फिडेन्टका साथ आफ्नो कुरा राख्नुभयो, तपाईँलाई लाग्छ कि केपी ओलीभन्दा बाहेक अहिले नेपालमा समकालीन जति छन् तपाईँ बाहेकै यतिको बोल्न सक्छन् जस्तो लाग्छ तपाईँलाई?
राम्रो कुरा गर्नुभयो। होइन, त्यो लेभलमा यिनीहरूको आत्मविश्वास छैन त्यो गर्न सक्ने। र यो आत्मविश्वास ओलीलाई कहाँबाट आइरहेको छ यो पनि हामीले बुझ्नुपर्छ, होइन? यो आत्मविश्वास यदि चिनले थपथपाएर आएको हो भने त्यो आत्मविश्वास नक्कली आत्मविश्वास हुन्छ। हेर्नुहोस्, पहिला हामीले यो बुझ्नुपर्छ। यदि हाम्रो नागरिकको आत्मविश्वास, हामी नागरिकलाई विश्वास गरेर उहाँ बोलिराख्नु भएको छ भने त्यो जायज हुन्छ फेरि, होइन? यो कुरा मेरो गम्भीरतापूर्वक लिनुहोस् तपाईँले। चाइनाले ढाप मारेको भरमा उहाँले यो विश्वास व्यक्त गरिराख्नु भएको छ, आत्मविश्वास भने यो हाम्रो लागि, नेपालको लागि प्रत्युत्पादक हुन्छ। यदि नेपाली नागरिकको विश्वासमा उहाँ बोल्नुहुन्छ भने यो एकदम राम्रो कुरा हो, बोल्नुपर्छ। मैले चाहिँ चाहेको मेरो देशको प्रधानमन्त्री यसरी नै बोलोस् भन्ने हो। चम्चा जस्तो इन्डियाको मोदीसँग अथवा कुनै अर्को देशको प्रधानमन्त्री राष्ट्रपतिसँग सँगै कुनै प्यारलाल रेड कार्पेटमा हिँड्दाखेरि मेरो देशको प्रधानमन्त्री चाहिँ झुत्रे झाम्रे र एउटा आत्मविश्वास नभएको चम्चागिरी गरिरहेको मान्छे जस्तो नदेखियोस्। मेरो यो पहिलेदेखिको चाहना हो, मेरो पुरानो इन्टरभ्यूमा पनि मैले भनेको छु। मेरो चाहना के छ भने मेरो प्रधानमन्त्री, मेरो नेपालको प्रधानमन्त्री बोल्ड देखियोस्, त्यसले हाम्रो इज्जत बढ्छ, हाम्रो नेपालीहरूको इज्जत बढ्छ। त्यसकारण त्यो देखिनुपर्छ, त्यो वर्ल्डमा देखिनुपर्छ, इन्डियामा मात्र होइन संसारभरि नेपालको प्रधानमन्त्री गाइसकेपछि त्यहाँ इज्जत हुने किसिमको वातावरण बनाउनुपर्छ। त्यसैको लागि मैले बारम्बार भनेको हो कि नेपालको प्रधानमन्त्रीलाई इज्जत दिनको लागि नेपालको सेना, नेपाल देशलाई नै शक्तिशाली र समृद्ध बनाउनुपर्छ। र मैले नेपालको सेना शक्तिशाली बनाउनुपर्छ भन्नुको बारम्बार यो कारण के हो भने त्यसले गर्दाखेरि आत्मविश्वास बढ्छ प्रधानमन्त्रीलाई पनि र नागरिकलाई पनि आत्मविश्वास बढ्छ। त्यसकारण यो देशको सेना शक्तिशाली बनाएर यो देशलाई शक्तिशाली बनाउनुपर्छ भनेर सचेत नेपालीले र म बारम्बार कराएको यसैको लागि हो।
हुन्छ, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हवस्, नमस्कार।